गभर्मेन्टले एक दशकलाई आइटिसीको विकासको दशक भनेर घोषणा गरेको छ। हामी कहाँ घोषणा गर्न त सजिलो छ है, बजेट भाषणमा हालिदिए भयो। तर त्यो एक दशकमा के गर्दछौँ भन्ने कुराको कम्प्रिहेन्सिभ प्लान सरकारले बनाउन सकेका छैन। त्यो कुरामा पनि तपाईँहरूको फिडब्याक भयो भने त्यो एक दशकमा के गर्ने त? तपाईँहरूका सबैको कुरा सुन्दाखेरि चाहिँ छोटो अवधिमै नै यो तीव्र गतिमा विकास हुन्छ भन्ने कुरा गर्दाखेरि एक दशकै लामो हो कि जस्तो लाग्दछ होइन, छिटो छिटो गर्नुपर्ने हो कि जस्तो लाग्दछ। जुन प्रकारको चार्ट देखाउनु भयो त्यो चार्टले चाहिँ एक दशकसम्म त टेक्नोलोजी नै चेन्ज भइहाल्ने हो कि जस्तो लाग्छ होइन। किनभने सबभन्दा छिटो टेक्नोलोजी चेन्ज हुने क्षेत्र भनेकै आइसिटी देखिन्छ। किन आज जुन जुन प्रडक्ट तयार गर्यो त्यो प्रडक्ट केही समय पछाडि काम लाग्दैन, अर्कोले उछिनिसकेको हुन्छ। निरन्तर इनोभेसन गरिरहनु पर्दछ, रिसर्च गरिरहनु पर्दछ। नयाँ प्रडक्टले चाहिँ पुरानोलाई विस्थापित गर्ने सबभन्दा चाहिँ तीव्र प्रतिस्पर्धाको क्षेत्र भनेको आइसिटी नै हो जस्तो लाग्दछ होइन। त्यो हिसाबले चाहिँ तर पनि अब सरकारले घोषणा गरे यो एक दशकलाई कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने खालको कुरामा पनि तपाईँहरूको सुझाव आयो भने मलाई लाग्दछ आउने बजेटमा त्यो विषयलाई चाहिँ मेन्सन गरेर जान सकिन्छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले पनि हामीले सोच्नु पर्ला भन्ने मलाई लाग्छ। अहिले सरकारले चाहिँ अब जुन हिसाबले अध्यादेशका माध्यमबाट चाहिँ यो क्षेत्रलाई सम्बोधन गर्ने कोसिस गरेको छ, अब अध्यादेशको विरोध भयो भन्ने बित्तिकै त्यो कोसिस असफल हुन्छ भन्ने नठान्नु होला, किनकि त्यो कोसिस चाहिँ अब प्रमुख पार्टीहरूले सचेतनतापूर्वक ल्याएको काम हो। त्यस अर्थमा हामी त्यसलाई जसरी पनि टुङ्ग्याउँछौँ। कसैले विरोध गर्यो भनेर चाहिँ त्यो चाहिँ विरोधले रोकिनेवाला छैन। अनेक विकल्पहरू छन्, विकल्प प्रयोग गरेर भए पनि हामी त्यसलाई राज्यको कानुनमा ढालिहाल्छौँ। यद्यपि अध्यादेश आफैमा कानुन हो, प्रयोगमा आइसकेको छ। अब नियमावली बनाएको छैन भन्ने खालको कुरा पनि हामीले त अब नियमावली आवश्यक पर्ने चिजको बनाइहाल भनेको छ, सायद बनाइसक्यो होला जस्तो लाग्दछ मलाई। किनकि अब आवश्यक नपर्नेका लागि कानुन नै कार्यान्वयन हुन्छ। कानुनमा नियम बनाएर गर्ने भनेको चिजका लागि मात्रै नियमावली हो। कानुनले नै स्पष्ट तोकेका चिजमा नियमावली आवश्यक पर्दैन, त्यो स्वतः कार्यान्वयनमा जान्छ होइन। तर कतै त्यो नियमावली आवश्यक पर्ने चिज रहेछ भने त्यो पनि हामीले चाहिँ छिटो गर्न सकिन्छ। त्यसमा कुनै ग्याप छ भने तपाईँहरूले बताउनु भयो भने त्यो पनि अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्दछ। त्यो समस्याको विषय होइन। अब हामीले चाहिँ अरू कुनै क्षेत्रका लागि बाहिर लगानी गर्ने अनुमति दिएका छैनौँ, आइसिटीका लागि मात्रै खोल्यौँ। किन खोल्यौँ भन्दाखेरि दुईवटा कारणले खोल्यौँ। एउटा यहाँको प्रोडक्ट बाहिर प्रयोग गर्न सक्ने सम्भावना रहन्छ भने मान्छेले यहीँ मेहनत गरेर प्रोडक्ट तयार गरौँ, जसले गर्दाखेरि नेपालको मार्केट त सानो छ, त्यस अर्थमा ठुलो मार्केटमा जान्छु भन्यो भने अनुमति दिने कि नदिने भन्दाखेरि दिने। त्यस अर्थमा चाहिँ आइसिटीका लागि चाहिँ लगानी गर्न, बाहिर पनि लगानी गर्न दिने भनेर हामीले चाहिँ पहिलो पटक राज्यका तर्फबाट विदेशमा लगानी गर्न अनुमति प्राप्त सेक्टरै आइसिटी हो। अर्को चाहिँ हामीले यो किन गऱ्यौँ भनेर भन्दाखेरि जस्तो कि बाहिर कम्पनी खोल्न दिने भन्ने कुरा किन गरियो भन्दाखेरि आउटसोर्सिङका लागि चाहिँ सम्बन्धित मुलुकमा कम्पनी खोलेर काम प्राप्त गर्ने, त्यो काम चाहिँ नेपालमा पठाएर चाहिँ नेपालकै जनशक्तिलाई प्रयोग गरिकन चाहिँ सेवा दिन सक्ने आधार बलियो हुन्छ भन्ने अर्थमा, जस्तो कि सम्बन्धित मुलुकले त आफ्नो कम्पनीलाई आफ्नो मुलुकका कम्पनीहरूलाई मात्रै काम दिन्छ राज्यका निकायले, तर उनीहरूले चाहिँ प्राइभेट कम्पनीबाट आउटसोर्सिङ गरिकन नेपालमा काम गर्नु परिरहेछ भन्दाखेरि त्यस्तो कम्पनी चाहिँ विदेशमै दर्ता भयो भने उसले नेपालीहरूले नै विदेशमा कम्पनी दर्ता गरे भने उनीहरूले प्राप्त गर्ने काम चाहिँ आउटसोर्सिङबाट नेपालमा ल्याउन सजिलो हुन्छ। त्यस अर्थमा एउटै कम्पनी दुईतिर हुन्छ, यहाँ उसले आउटसोर्सिङ गरिकन काम गर्छ, बाहिर गएर उसले कम्पनी खोलेर काम प्राप्त गर्दछ। यो तरिकाबाट पनि आइटिसीको विकासमा योगदान पुग्दछ भनेर हामीले चाहिँ त्यो प्रकारको कानुन बनाउनुको अर्थ के हो त भन्दाखेरि यसरी चाहिँ आइसिटी क्षेत्रलाई प्रवर्धन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ कानुनमा चाहिँ सुधार गर्न खोजेका छौँ वा नयाँ कानुन बनाउने प्रयत्न गरेका छौँ होइन। त्यस अर्थमा चाहिँ यसबाट के लाभ हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले आफैले बुझ्नुभएकै छ। थप चाहिँ हाम्रो स्पिरिट यो हो, कति सफल हुन्छ भन्ने कुरा त तपाईँहरूले प्रयोग गरेपछि त्यसको प्रभाव परिणाम देखिने हो। हामी प्रयोग गर्न जाने त होइन, हामीले त नीति बनाइदिने हो, कानुन बनाइदिने हो, प्रयोगकर्ता भने त तपाईँहरू नै हो। तपाईँहरूले त्यसलाई प्रयोग गर्ने योजना बनाउनु भयो भने लाभ प्राप्त गर्छ राज्यले, प्रयोग गर्ने योजना बनाउनु भएन भने नीतिहरू निष्क्रिय भएर जान्छन्। त्यस अर्थमा यो नीति र हामीले जे कानुन बनाएका छौँ यो चिजलाई तपाईँहरूले अधिकतम सदुपयोग गर्नुहोस् भन्ने खालको आग्रह पनि म गर्न चाहन्छु होइन। अर्को चाहिँ अब खास गरी अब एउटा विषय छलफलमा आएको छ, अब यो जब क्रिएसन अब कति गर्न सकिन्छ, त्यसले जिडिपीमा कति योगदान पुग्छ भन्ने खालको एउटा चाहिँ आकर्षक एउटा चाहिँ रिलेसन देखाउनु भयो होइन। र अब आइसिटीकै क्षेत्रमा 5 लाख जब क्रिएट गर्न सकिन्छ भन्ने कुरा पनि सुनाउनु भयो होइन। यो त एउटा आकर्षक कुरा हो भन्ने मलाई लाग्दछ। त्यो भने चाहिँ समग्रतामा हाम्रो चाहिँ गभर्नेन्स सिस्टमलाई डिजिटलाइज गर्ने कुरासँग जोड्नु भएको छ। त्यसो गर्ने हो भने हामी 5 लाख जब क्रिएट गर्न सक्छौँ भन्ने खालको कुरा। राज्यको नीतिमा चाहिँ त्यो कुरा पहिले नै मेन्सन भएको छ, तर चाहिँ प्रभावकारी ढङ्गले प्रयोग हुन सकेको छैन। यो डिजिटल नेपाल, डिजिटलाइजेसन, ई गभर्नेन्स जस्ता कुराहरू मलाई लाग्दछ झन्डै झन्डै 2 दशक हुन थाले, छलफल गर्न थाले। तर चाहिँ अब सफ्टवेयर तयार गरेर दियो, एक प्रकारले चाहिँ अब इन्टरनेट डाउन भयो भन्छ, के भन्छ होइन। त्यसपछि सेवाग्राहीले चाहिँ अनलाइन सेवा चाहिँ प्रयोग गर्न नपाएको स्थिति विभिन्न निकायहरूमा सुन्ने गरिएको छ। अब यसको जटिलता के हो? वास्तवमा हाम्रो आइएसपीहरू नै अब कमजोर छन् कि, अथवा चाहिँ कर्मचारीले बदनियतका साथ त्यसलाई चाहिँ अब दुरुपयोग गर्ने गरेका छन् भन्ने कुरा त तपाईँहरू र चाहिँ अब खुला खुलस्त रूपमा तपाईँहरूले आफ्नो कुरा चाहिँ राज्यलाई बताउनु भयो भने बल्ल चाहिँ सुधार्नुपर्ने कहाँ हो भन्ने कुरा थाहा हुन्छ। आइएसपीमा सुधार गर्नुपर्ने हो कि अब हाम्रो चाहिँ कर्मचारीको मनोवृत्तिमा सुधार गर्नुपर्ने हो? कहिलेकाहीँ त आइएसपीमै पनि समस्या देखिन्छ होइन। जति सेवा दिने भनेर भनेका छन् त्यति सेवा चाहिँ पाइराखेका हुँदैन। अझ गभर्मेन्टका सर्भरहरू त प्रायः चाहिँ स्लो नै देखिन्छन् होइन। के कारणले त्यस्तो हुने गर्दछ? त्यो चाहिँ अब आइएसपी प्रोभाइडरहरूले पनि गभर्मेन्ट सेवालाई टोटल डिजिटलाइज गर्ने हो भने त त्यही प्रकारको क्षमता त बढाउनुपर्छ भन्ने मलाई लाग्छ। क्षमता नबढाइकन चाहिँ सेवा विस्तार हुँदैन। अब यद्यपि तपाईँहरू आइएसपीसँग सम्बन्धित त कमै हुनुहोला जस्तो लाग्छ होइन, हुनुहुन्छ यहाँ? त्यस अर्थमा हामीले चाहिँ अब त्यो नै पूर्वाधार हो, तपाईँहरूले उठाउने गरे पूर्वाधारको अभाव भन्ने भित्र त्यो पनि पर्छ होला जस्तो लाग्छ होइन। त्यस अर्थमा यो सबै चिजलाई जोडेर आइसिटीको विकासका सन्दर्भमा अब हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ भन्ने मलाई लाग्दछ। आजको यो छलफलले हामीलाई त्यो दिशातर्फ चाहिँ अझ बढी प्रभावकारी ढङ्गले काम गर्नका लागि प्रेरित गर्दछ भन्ने म ठान्दछु। र विशेष गरी चाहिँ अब पार्टी भनेको चाहिँ एक प्रकारले नीतिका माध्यमबाट, कानुनका माध्यमबाट अनुकूल वातावरण तयार गरिदिने मात्रै हो, काम गर्ने तपाईँहरूले नै हो। तपाईँहरूका लागि अनुकूल वातावरण तयार गर्ने काममा पार्टी सदैव अग्रसर रहन्छ। यही कुरा म तपाईँहरूका बिचमा राखेर यो महत्त्वपूर्ण कार्यक्रमका लागि धन्यवाद भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।